सेवा नमस्ते साथीहरू, आज चाहिँ म भोजपुर र खोटाङ जिल्लाको सिमानामा आएको छु, अथवा टेम्केमयु गाउँपालिका र साकेला गाउँपालिकाको सिमाना भन्दा पनि हुन्छ। यो ठाउँलाई चाहिँ तावाभञ्ज्यङ पनि भनिने गर्छ। यहाँ चाहिँ साकेला गाउँपालिकाको भूमिमा चाहिँ शहीद स्तम्भ पार्क बनाएको छ। साथसाथै चौरको फाँट र डाँडाकाँडामा चाहिँ अर्ग्यानिक चियाको बिरुवाहरू लगाएको र लगाउँदै हुनुहुँदो रहेछ यहाँको स्थानीय बासिन्दाहरूले। यो अद्भुत स्वर्ग जस्तै प्राकृतिकको अमूल्य ठाउँहरू स्वर्गको एक टुक्रा जस्तो अनुभूति भइरहेको छ मलाई। आजको मेरो भिडियो चाहिँ फरक र भिन्न प्रकारको हुनेछ साथीहरू। मेरो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला र मन परेमा तपाईहरुले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला भन्दै आजको भिडियो सुरु गरौँ है त। भोजपुर र खोटाङ जिल्लालाई छुटाउने सिमाना चाहिँ म यहाँ आइसकेको छु। यता साइडमा चाहिँ टेम्केमयु गाउँपालिकाले होर्डिङ बोर्ड राखेको छ भने अर्को साइडमा चाहिँ साकेला गाउँपालिकाले एउटा होर्डिङ बोर्ड राखेको छ। भर्खरै साकेला गाउँपालिकाको नक्सासहितको एउटा होर्डिङ बोर्ड काठमा एउटा चिटिक्का पारेर राख्नु भएको रहेछ र यहाँनिर स्थानीयवासी रमेश हुनुहुँदो रहेछ। यसको बारेमा केही जानकारी लिन गइरहेको छु है त साथीहरू।
म चाहिँ रमेश लुहार, साकेला गाउँपालिका वडा नम्बर 3।
हजुर
हामी चाहिँ यो सीमा क्षेत्रमा अहिले हाल आइरहेको छौँ। यो चाहिँ खोटाङ जिल्लाको साकेला गाउँपालिकाको सीमा क्षेत्र र साथसाथै हाम्रो यो तावाभञ्ज्यङमा चाहिँ एउटा पर्यटन स्थल भइरहेको छ।
हजुर,
यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत चिया रोपन कार्यक्रम, चिया विस्तार कार्यक्रम अहिले भइरहेको छ। यही कार्यक्रममा आबद्ध भएर अहिले यो हामी कोही माटोहरू बोक्ने, कोही चाहिँ चियाहरू रोप्ने कार्यक्रम भइरहेको छ।
यो साकेला गाउँपालिकाको एउटा म्याप सहितको यो चाहिँ के अन्तर्गत चाहिँ तपाईँहरूले यो चाहिँ यहाँ राख्नुभएको छ?
हजुर, यो साकेला गाउँपालिका आर्थिक वर्ष 2080-81को बजेट अनुसार साकेला गाउँपालिका भूभागभरि सबै ठाउँतिर छ। जस्तै पनि यो रोड दुईपट्टिको शाखामा जाने ठाउँतिर सबैतिर नै छ। यो यहीँको स्थानीय स्तरको फर्निचरलाई कायम राखेर यो बनाउन खोजिरहेको हो।
भनेपछि हजुर हजुर, कति बजेट जस्तो यो निर्माण भएको छ त केही भनेपछि कति ठाउँमा?
यो 8 लाख रुपियाँ विनियोजित भएको थियो गाउँपालिका सिलिङबाट
ए भनेपछि गाउँपालिकाभरि
पालिकाभरि, अनि त्यही कार्यक्रम अन्तर्गत यो बनाएको हो।
यो साइड भनेपछि यो भूभागले चाहिँ हाम्रो टेम्केमयु गाउँपालिका र साकेला गाउँपालिकालाई छुट्याउने भूभाग चाहिँ यो हो।
छुट्याउने एउटा सीमा क्षेत्र हो। खोटाङ र भोजपुरको सीमा छुट्याउने नै एउटा यो यही भयो।
ए अँ, त्यो पनि भन्नु हो।
यहाँदेखि उता भोजपुर पर्थ्यो, यता खोटाङ पर्थ्यो।
हजुर, यसलाई चाहिँ अलिकति हामीले व्यवस्थित तरिकाले गर्न सके झन् राम्रो हुन्छ कि यो यहाँनिर पार्क जस्तो यसरी बस्ने होइन।
झन् राम्रो हुन्थ्यो। पार्क जस्तो अलिकति यसलाई दुवै स्थानीय तह अथवा दुवै जिल्लाले बजेट सजेट विनियोजित गरेर यसलाई राम्रो तरिकाले हजुर हुन्थ्यो, झनै राम्रो हुन्थ्यो।
हजुर हजुर, यो यस्तो राख्नु भन्दाखेरि पनि होइन अलिकति बेटर हुन्थ्यो भन्ने। हजुर हजुर
अलिकति यसलाई चाहिँ चासो दुइटै जिल्लाले नदिए जस्तो पनि देखियो यो तब हामीले हेर्दा होइन त। सीमा क्षेत्र अलिक यस्तो अलिक राम्रो बनाउँदा राम्रो हुन्थ्यो।
हजुर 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 हजुर, भनेपछि यतापट्टि टेम्केमयु गाउँपालिकाले एउटा बोर्ड लगाएको छ भने यता साकेला गाउँपालिकाले एउटा बोर्ड भर्खर राख्नुभएको थियो।
हजुर, गाउँपालिकाले एउटा बोर्ड राखिराखेको। हजुर, यो पहिला थिएन, उयो पहिले त्यस्तो थियो, त्यो पुरानो भएर अनि यसलाई फेरि यसो त यसलाई
यो चाहिँ पहिला थिएन नि होइन? हजुर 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 हजुर, ए के काठ हो यो चाहिँ खासै के हो?
यो यसलाई सखुवा भन्दो रहेछ। यहीँको अलिक राम्रो खालको काठ, नम्बर 1 नम्बर खालको राम्रो, अलिकति पेन्टिङ गरेर यसलाई अलिक राम्रै खालको बनाउने गरेको भए त राम्रो हुन्थ्यो।
हजुर हजुर, अँ सखुवा भन्नु त धेरै खप्छ। हजुर हजुर
अब केही समयपछि त्यो पनि होला कार्यक्रम पालिकाको।
हजुर, यो चाहिँ तावा भन्ज्याङको साइडबाट चिया बगान को लागि चाहिँ एकदमै यहाँनिर काम गरिराख्नु भएको रहेछ यहाँको स्थानीय साथीहरूले।
यहाँ अघि पनि यहाँ पर माटोहरू बोकिराख्नु भएको रहेछ। उहाँहरूको पनि यसै यहीँको लागि चाहिँ काम गरिराख्नु भएको रहेछ। अहिले चाहिँ यो चाहिँ जुन चाहिँ यो पल्लो भूभाग चाहिँ यो देखिने गरेको स्टार जस्तो, यो चाहिँ तावा भन्ज्याङमा चाहिँ उता सानो पार्क जस्तो छ। यहाँसम्मको लागि चाहिँ मैले भ्लग बनाइराखेको छु साथीहरू। यहाँ चाहिँ एकदम सुन्दर ठाउँहरू एकदमै रोमाञ्चक छ होइन। साथीहरूलाई म देखाउने कोसिस गर्नेछु है त साथीहरू, यहाँ के छ कसो छ। असारको समयमा यति सुन्दर ठाउँ हरियाली बनिरहेको छ। यहाँ चाहिँ एकदम नै सुन्दर ठाउँहरू चाहिँ रहेछ है साथीहरू। यस्तो सुन्दर छ हरियाली ठाउँहरू। यहाँ चाहिँ काम भइरहेको रहेछ अर्ग्यानिक रूपमा चियाको लागि चाहिँ है त साथीहरू। यतापट्टि चाहिँ यहाँ चाहिँ चियाको बोटहरू पुरै मात्रामा रोप्नु भएको रहेछ। यहाँ चाहिँ एकदम पर्यटक क्षेत्रमा चाहिँ पर्यटकलाई चाहिँ एकदमै सुन्दर ठाउँ बनाउनुको लागि चाहिँ उहाँहरूले बनाउनु भएको रहेछ। मेरो पछाडिको जुन चाहिँ देखिएको छ यो स्टार, अब यहाँ चाहिँ के छ कसो छ म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु र अगाडि बढ्दैछु त साथीहरू। यहाँनिर चाहिँ गेट राख्नुभएको रहेछ। यहाँ चाहिँ यो किन यस्तो गर्नुभएको हो भन्ने मलाई जहाँसम्म लाग्छ, गाईबस्तुहरू प्रवेश गर्छ भनेर चाहिँ यहाँनिर चाहिँ यो राख्नुभएको रहेछ पहिला। न त यहाँनिर एउटा चेन गेट राखिदिनु भएको भए उपयुक्त हुन्थ्यो होला।
यो गेटमा चाहिँ शहीद स्तम्भ पार्क साकेला गाउँपालिका 3 खिदिमा तावाभञ्ज्यङ भनेर लेखिएको छ।
यहाँ चाहिँ अलिकति अशक्तहरूलाई चाहिँ अलिकति गाह्रो रहेछ। यहाँनिर गाईबस्तु छिर्छ भनेर चाहिँ यो गर्नुभएको रहेछ। केही छैन, यहाँनिर यो पार्कमा चाहिँ स्तम्भ पार्क भनेर चाहिँ लेखेको छ। यो स्तम्भ पार्क चाहिँ रहेछ। यहाँबाट यहाँ म यो पार्कमा पस्दैछु साथीहरू। यो तावाभञ्ज्यङ साइडको पार्क हो र यहाँनिर एउटा सुन्दर एउटा स्टार रहेछ। अहिले पानी पनि रोकिएको छ। यहाँनिर डस्टबिनहरू राख्नुभएको रहेछ मजाले, साकेला गाउँपालिकाहरू मजाले राख्नुभएको रहेछ। ल अहिले चाहिँ भने एकदम मौसम क्लियर रूपमा चाहिँ खुलेको छ है। जस मौसमले साथ दियो भन्नुपर्छ अहिले मलाई चाहिँ। यहाँबाट हेर्दाखेरि अहिले मौसम एकदम उक्रिएको छ। यत्तिको मौसमले चाहिँ मलाई आज साथ दिएकै हो होइन। हामी सबै चियाको बगान, चियाको बोटहरू रोप्नु भएको रहेछ यो क्षेत्रभरि। एकदम सुन्दर ठाउँ मलाई लाग्यो र बस्नको लागि र यहाँबाट रमित हेर्नको लागि चाहिँ एकदम बेस्ट लाग्यो है साथीहरू मलाई। यहाँ तल चाहिँ काम गरिराख्नु भएको छ यो उको लागि, चिया बगानको लागि चाहिँ यहाँनिर मान्छेहरू काम गरिराख्नु भएको रहेछ। यस्तो ठाउँमा कुहिरो अलिअलि लाग्न थाल्यो। यो स्टार चाहिँ एकदम लोगो चाहिँ बेटर लाग्यो। यो लोगोमा चाहिँ लोगो चाहिँ एकदम बेस्ट छ। यो लोगो चाहिँ, यो लोगोमा चाहिँ मानिसहरूले फोटो प्रायः जसो खिच्ने गर्छ। म पनि एकछिनमा खिच्ने छु है त।
यहाँ पर देखिँदै गरेको स्थानीयवासीहरू चाहिँ प्रधानमन्त्री स्वरोजगार अन्तर्गतको अर्ग्यानिक चियाको बिरुवाहरू चाहिँ यहाँ चाहिँ स्तर उन्नति गरिराख्नु भएको रहेछ। मल हाल्ने कार्यक्रम र बिरुवा रोप्ने कार्यक्रम चाहिँ भइरहेको छ।
नाम चाहिँ दुईजनाको के पर्यो?
मेनुका राई, उसको सन्जिता राई।
सनिता राई। भनेपछि तपाईँहरू चाहिँ चिया बगानको चाहिँ रेखदेख गर्ने मानिस होइन?
हजुर।
कति वर्ष भयो तिमी गरेको यस्तो काम गरेको?
धेरै लगभग 4 वर्ष जस्तो भयो।
4 वर्ष। तपाईँलाई दिने चाहिँ एक मुष्टमा पछि उमा अब दिने होला होइन तपाईँहरूलाई आर्थिक वर्षमा?
हजुर, 6-6 महिनामा दिनुहुन्छ।
हजुर हजुर।
अहिलेसम्म चाहिँ भएको छैन, अब दिने बेला
चाहिँ दुईजना बहिनीहरू चाहिँ यो चिया बगान रेखदेख गर्नको लागि बस्नुहुँदो रहेछ। उहाँहरूको घर चाहिँ यहीँ नजिकै अरे। यो चाहिँ पार्क पनि एकदम राम्रो लाग्यो। यो पार्कमा चाहिँ विशेष गरेर एकदम आनन्द लाग्ने रहेछ होइन। यस्तो सुन्दर प्राकृतिकले सजिएको ठाउँ, प्राकृतिकले आफसे आफ सिर्जना गरेको ठाउँहरू चाहिँ यो भूभाग चाहिँ मलाई एकदम सुन्दर लाग्यो। यसलाई झन् साह्रो कृत्रिम मानिसले एकदमै यसलाई सजाउनको लागि चाहिँ अहिले चाहिँ यो चिया बगान चाहिँ यो डाँडैभरि रोप्नु भएको छ। यो पछि पछि गएर यो चाहिँ एउटा पर्यटक क्षेत्रलाई चाहिँ यसले ठुलो टेवा पुर्याउँछ र साकेला गाउँपालिकाको जनताले यसले ठुलो लाभ पाउँछ। साथसाथै टेम्कीमयौँ गाउँपालिका वडा नम्बर 9 नम्बर वडाबाट बासीको यो सिमाना भएको कारणले गर्दाखेरि पनि उतापट्टिबाट आउँदाखेरि पनि यहाँ घुम्नको लागि पनि यहाँनिर आउँदा चाहिँ एउटा सेन्टर पर्दो रहेछ। यो एकदम सेन्टर पोइन्टमा छ। हुन त यो अलिकति यो साकेला गाउँपालिका भूभागभित्र अन्तर्गतै पर्छ। यो चाहिँ सिमाना भन्दा पनि हुन्छ, सिमाना चाहिँ नभनौँ, अलिक सिमानादेखि 300-400 मिटर वडा चाहिँ यो पार्क रहेछ। यो पार्क चाहिँ सुन्दर ठाउँमा चाहिँ एकदम प्राकृतिकलाई सजेर चाहिँ रहेको रहेछ साथीहरू। चाहिँ पार्क मैले यहाँ घुमेर म बाहिरिँदैछु साथी। आजको भिडियो त तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूलाई राम्रो लागेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियोबाट तपाईँहरूमा चाहिँ म बिदा हुन्छु है त साथीहरू।